दुर्व्यवहार गऱ्यो भने आरबी सर।
आरबी सरमाथिको दुर्व्यवहार घोर भर्त्सना गर्छौँ हामीले, एउटा विज्ञप्ति पनि निकालेका छौँ होइन वास्तवमा।
घोर भर्सना गर्नु मैले भर्खर थाहा पाएँ।
तर मेरै दाजु
कहाँ हो के हो कसो?
गौतम दाईलाई भनेर विज्ञप्ति निकाल्नु पर्यो अब हामीले गौतम दाईलाई भनेर।
होइन, मेरै दाजुले अपमान गरेको सुन्नुहोस्, त्यसमा चाहिँ मेरै दाजुले गरेको अपमान हुनाले मैले चाहिँ मेरो अर्यालको पक्षमा मैले जसरी भए पनि समर्थन जुटाउनु पर्ने भएको म आरबी सरको समर्थनतिर जान सकिनँ, त्यही पनि अब जातितिर गइयो।
मर्छु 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 मर्छु।
म अब जाति
दाजु पनि, दाजु तपाईँको दाजु पनि अन्डरग्राउन्ड भइसकेको थिए, बल्ल अलिअलि तङ्ग्रिँदैछन्। 2500मा सबै फालेको रे त, काटचाट गरेको रे त, बिहान भन्दै थियो त।
आरबी आरबी सर माफ गर्नु होला, म अब तपाईँको समर्थनमा जान सकिनँ, म मेरो दाजुको पक्षमै
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ कमल सर, केही छैन, म त्यस्तो केही चिन्ता लिन्न, म त्यो टेन्सन लिन्न त्यसको लागि।
के गर्नु
दाजु पनि
दाजुले। तर मेरो दाजु अलिकति कतिलाई, मेरो दाजुको अलिकति
एकछिन, आज हाम्रो घुमन्ते सर र रमिता सर मात्रै हो है बोल्ने, अरूलाई चाहिँ हामी बाइकआउट गरिन्छ, मिठो निकाल्नुहुन्छ उनीहरूले।
तर देवानी हाम्रो चाहिँ नि दाजु अलिकति चाहिँ नि अलिकति अर्धज्ञानी परे, के गर्नु, दाजुको पनि त्यतिको छैन।
दाजु त होइन, म अर्धज्ञानी हो भनेर बिहानै स्वीकारिसक्नुभयो दाजुले। दाजुले के भन्नुभयो भने म कति न जान्ने भएर 2500मा छाँटकाँट गरी लास्टमा मार्केट 3000 पुग्यो भनेर आज गुनासो गर्नुभयो दाजुले। सम्झाउनु अलि राम्ररी।
रमिता सर, भेटरानको डाइलग हानिदिनुहोस्, 5500 चाहिँ मार्केट पुग्ने नै हो भनेर।
कुन चाहिँ दाजु हो फेरि? दाजु धेरै छन् नि।
तर ती मुकुन्दजीलाई, ती मुकुजीलाई चाहिँ रोक्नु पऱ्यो कसैले। त्यो डाटा लिएर अहिले बुल बजारमा आउने होइन, यो डाटा लिएर आउने बेला होइन, यो टाइम उपयुक्त छैन भनेर भनिदिनु पऱ्यो कसैले। डाटा लिएर पुरै सोसाउँदै आउँछन् त्यसै, यो मैले 36 नम्बर पढाएको छु सरहरूलाई, एकछिन एकछिन यो पढेर आउनु होला भन्छन्,
अर्को दिन त
हो, हामीलाई पनि पढ्न लाउँछन् अझ।
नपढेको बिग्रिन्छ। हामीलाई पनि पढ्न आउँछन्, अझ होमवर्कै दिएको त
नम्बर पनि कति नम्बर पढेको र 36।
होइन, डाटा तिमीले डाटा लिएर आयो भने हामी एलेक्स लगाइदिउँला भन्नु पर्यो।
गर्नु नपाई। मुकुजीलाई चाहिँ नि अब यो डाटा लिएर हिँड्नु बन्द गर्नुहोस् भन्नु पऱ्यो।
मैले त यहाँ डाटामा जे लेखेको छ त्यही बोल्ने त हो नि साथीहरू, मैले त त्यस्तो केही गरेको छैन भनेर भन्दै हुनुहुन्थ्यो त बिहान।
जे भए पनि मुकुजी छन् र एउटा डाटा लिएर परशुराम छेत्री त आजभोलि त नागेश्वर पनि सुनिन छोड्यो। त्यो चाहिँ कता गयो ती बुढा मान्छे?
ल ल, आज चाहिँ भेटरान सहित हाम्रो ती काकालाई नि बोलाउनु पर्यो, परशुराम छेत्री काका सबै बोलाउनु पर्यो। ल रमिता सर,
जे छौ, तर एउटा कुरा बुझ्नुहोस्, ती परशुरामजीले जे छो त्यही खरानी, ग्रान्ड विकास ब्याङ्क छोए त्यही खरानी, एनआइसी एसिया छोए त्यही खरानी, हुँदा हुँदा जनता ब्याङ्क छोए त्यही खरानी। अब अहिले गएको थिएँ बिचरा त्यो के जातिमा, ई सेवामा, ई सेवा खरानी, ई सेवा नि खरानी, जम्मै
इसेवामा गएको थिएँ, इसेवा खरानी भयो।
रमिताजी, त्यही पहिलेका विज्ञहरू थियो नि, पुरै बुल मार्केटमा कडा दिन्थे।
खरानी खरानी बुढा हुन्छ। ती बुढा जहाँ गयो त्यहीँ खरानी हुन्छ यार, त्यस्तो नि।
रमिता सर, तपाईँ अब यदि मार्केट यो 3200 3198 कटाउन मन छ भने त्यो ध्रुव राणाभाट भन्ने सरलाई खोजेर ल्याउनुहोस्। ती भन्दा ती आएपछि सोझो 3227।
ध्रुव राणाभाटलाई अपमानपूर्वक बिदाई गर्ने हाम्रा यी घिउ बाजे हुन्। बिहान मलाई सिरियस हुन लाउने बाजे, तिनलाई बोलाउनु पर्छ पहिला सुरुमा। तिनले बिगारी गर्ने।
रमिता सर, अनि फाइनेन्सवालाले के भनिरहेछन् भने यो दिपेन्द्र अग्रवाललाई भगाएपछि मार्केट घट्न थाल्यो, यो 3200 कट्दैन भन्छन्, त के हो कुरा?
कि अब म फाइनेन्सको त मेरो
हो, मैले पनि बिहान डाडुमा पानी तताएर नुहाएको, यस्तो आनन्द आयो कि सही हो कुरो, सही हो है। यो कसले भने? शेर सरले भन्नुभयो।
फाइनेन्स मेरो नाता चाहिँ नि पुरा पुरा पर परसम्म छैन, त्यस कारणले गर्दा फाइनेन्स बारेमा बोलिनँ।
दूर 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 तक छैन अरे तपाईँको।
छैन छैन, नाइटा औषधिलाई नाइटा लगायो भने तेरो वेट घट्छ भने पनि मसँग घोटेर लाउने किता पनि छैन भन्नुभयो।
नाजायज सम्बन्ध पनि छैन भनेर।
स्टक मार्केट हो, कुनै बेला सम्बन्ध बस्न सक्छ है, त्यो नाजायजतिर चाहिँ नलाग्नुहोस्।
घुमन्ते दाइ केमा पानी ततार?
रमिताजीले घिउ बाजे भनेदेखि डाक्टर साहब आउन छाड्नुभयो मार्केटमा भन्ने कुरा हो, के हो कुरा?
मैले आज डाडुमा पानी तताएर नुहाएको, ठिक्क भयो।
हजुर।
होइन, हाम्रो रमिताजीले फाइनेन्सलाई मात्र भनेको कि त्यो 350वटा अरू सबै छ, फाइनेन्स छैन भनेको कि के हो?
मेरो त्यो 56वटा कम्पनीमा एउटा फाइनेन्स पनि समावेश हुन नसक्नु मेरो लागि दुःख चाहिँ हो होइन।
अब फेरि
अब म त्यसमा चाहिँ सरी भन्न चाहन्छु, तर I have no finance no concern.
जतिसुकै पुऱ्याउनु मलाई मतलबै छैन।
त्यो घरिघरि फाइनेन्सको कुरा चाहिँ ननिकालौँ न बेकारमा, किन निकाल्नु? राहन्छ सर रिसाउँछन् बेकारमा पकड।
होइन सरहरू, I love NFS है सरहरू, I love NFS. कुरो चाहिँ त्यो हो, हेर्नुहोस् कुरो के भइरहेको
होइन, एनएफएस सिधै 5000 हो, अनि 4999 बेच्ने मैले।
हो। I love NFS हो, I love NFS सरहरू, कुरो यति हो।
तर मलाई 2200 काटेपछि चाहिँ एनएफएस किन्न मन लागेको चाहिँ हो है।
भर्खर आयो। हो, मलाई चाहिँ मैले किनिसकेको छु सरहरू, सरलाई चाहिँ किन्न मात्रै मन लागेको छ कि म चाहिँ किनिसकेको छु सरहरू। I love NFS.
अब त म फेरि किन्ने हो, 1560मा फेरि किन्ने हो।
अबको सेयर भनेको होइन, अबको सेयर भनेको एनएफएस मात्रै हो कि भन्ने मलाई चाहिँ लाग्यो। हेर्नुहोस्, जब 2200 काटो सेयर भनेको त यही मात्रै हो, यही मात्रै हो रहेछ कि भन्ने चाहिँ लाग्यो। हेर्नुहोस्, जसरी भए पनि दिमागमा हिट चाहिँ भएको हो।
फाइनेन्समा अरू छैन, यही भयो भने राखिदिउँ राखिदिउँ, एउटा चाहिँ राख्छु भन्ने तपाईँलाई पनि मनमा आएको थियो होला।
होइन, आज 1800 कति, सुन्न रविताजी, आज 1863 छ, अब 200 घट्यो भने कति 1663 आउँछ, अनि 1463 टाका किन्न पर्छ।
यति
आइतबार टाका बेच्ने, बिहिबार किन्ने, बिहिबार किन्ने 1463मा, अनि फेरि लान्छन् उहाँ महाराजाले, अनि फेरि
होइन, हामीले गरिखाएको देख्दैनौ बाबु र।
यस्तो बबुरोजी आज चाहिँ यस्तो छ बबुरोजी, आज मलाई चाहिँ घुमन्ते दाजुको त्यो कथा चाहिँ फेरि रिपिट गरौँ जस्तो लागेको छ दाजु।
माथि बेच्नुपर्छ, दुई चार सय किन्दा केही हुन्न।
एकचोटि यहाँ धेरै पनि छौँ दाजु।
नभन्ने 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 नभन्ने, म त्यो म आफै फसिसकेँ त्यसमा, त्यो कथामा म आफै फसिसकेँ।
होइन दाजु, यस्तो छ दाजु,
भयो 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 भयो।
होइन दाजु, यस्तो छ नि दाजु, यस्तो छ नि आज चाहिँ यो चाहिँ एकदम टाइम छ नि दाजु, एकदम टाइम चाहिँ एकदम सिङ्क्रोनाइज भएको छ दाजु है।
होइन, रिपिट गर्नु न, मैले नसुनेको हुनसक्छ, गर्नु न गर्नु।
मैले कस्तो टाइममा भनेको थिएँ हो कि कङ्गाल सर भन्नु त, त्यो कथा कस्तो टाइममा
यो कथा चाहिँ हो एक्ज्याक्टली।
आज मैले अर्को कुरा सुन्नु नपाएको चाहिँ आरबी सरलाई के मुक्ति दाजुले के ओभर जान्ने भएस् नि भनेर के दाजुले आरोपै लगाए त के हो कुरो?
भनेको थिएँ हो कि भन्नु त।
यो अलिकति प्रश्न पारिदिनु न आरबी सर, के हो भएको के हो चिज?
आरबी सरकै मुखबाट सुन्नु है, अरू नबोल्नु।
सुनौँ त के रहेछ खास, तपाईँ के बोल्दै हुनुहुन्थ्यो अनि उनले कहाँनिर रोके, यो प्रश्न पारिदिनु। म अलिक ढिलो पुगेछु, अब अलिकति ज्ञान प्राप्त गर्नु पर्यो।
आरबी सरलाई बोल्न नसक्ने गरिदिएछन् भनेपछि बुझ्यो है त, बोल्नु भएन।
त्यसको एन्सर मैले दिँदा हुन्छ रमिता सर?
बोल्नु न बोल्नु।
बोल्नु त।
ल, उहाँले चाहिँ सर्टेन क्वेसन सोध्दै हुनुहुन्थ्यो, उहाँले जानेको नलेज चाहिँ सेयर गर्न नपाएको हो। त्यहाँ आफ्नो एकलौटी हुँदो रहेछ, त्यति हो मैले थाहा पाएको।
ल तपाईँहरू रमिता सर अस्ति मलाई भने होइन, यो बबु र यो टिका भन्ने एउटै मान्छे ल, दुईजना एकैचोटि बोल्नु त उहाँहरूलाई होस्। नेपाली सर तपाईँ पनि सुन्नु ल, दुईजना सँगै आएको।
ल ल ल ल, बोलौँ त।
ए के हो र घुमन्तीजी, के मलाई टार्गेट लिनु हेर तपाईँले यार।
ल ल ल ल टिका सर तपाईँ बोल्नु त आफैजी।
हजुर भन्नुहोस् ल।
दुइटा आइडी खोलेर एकचोटि बोल्नुभयो ल।
ल ल ल बोल्नु ल।
त्यो होइन,
अरे यार
अस्ति मलाई
म आइडीको
होइन के,
जबरजस्ती एउटै एउटै भन्ने
अरू
सुन्नु
बनायो होला।
होइन, मलाई चाहिँ
घुमनजी, मैले त्यो एनएफएसको बारेमा किन भनेको भने मैले एनएफएसको बारेमा अलि अगाडि बोलेको थिएँ, अनि त्यो महाराजको दरबारै देखाउनु यार मलाई त यार, ब्लक गरेछ तिनीहरूले त।
ब्लक हान्छन्, ब्लक हान्छन्।
अँ ब्लक हानेछ नि यार, अनि ठिकै छ, ब्लक हाने 1800 आएको छ, फेरि 1600 आउँछ, अनि 1400 आउँछ, मलाई के भएर ब्लक हानेर।
त्यस्तो लगभग लगभग 300वटा सेयर किता सेयर उस छ हाम्रो उस छ, तपाईँ त्यसैमा किन जानु पर्यो त नि।
ल हेर्नु, फरक फरक मान्छे हो नि यिनीहरू, मान्छेमा नझुक्किने तपाईँहरू।
होइन, चारजना छौँ हामी दाजु।
ल तपाईँहरू मेरो कानलाई तपाईँहरू फेल खुवाउने मान्छे भनेपछि मैले सकिनँ। ल तपाईँहरू बोल्नुहोस्।
तर जे होस् होइन, कङ्गाल भाइ र चाहिँ नि हाम्रो घुमन्तजी हुँदा पनि खासै लडाइँ भएन, गाई जात्रा अघिल्लो दिन यो मजा भएन खास, यो के हो?
त्यो चाहिँ हो त।
होइन आज रमिताजी आज त दिए नि त हाम्रो के अरे एलेक्स दाले त गजब दिए नि त आज हाम्रो उसलाई मुकुन्दलाई र के अरे अर्को के अरे हाम्रो विज्ञ सर के अरे उहाँलाई त
एलेक्स दाइ नभएर हो कि, एलेक्स दाइ नभएर हो।
मुक्ति सर, मुक्ति सरलाई
पुरै दिए नि त, खतरा दिए। अँ मुक्ति सरलाई खतरा दिए, फेरि मोनिटरले पनि केही गर्नु मजाले दिए आज।
ए होइन, ए यो चिजमा चाहिँ मैले रोकेँ सरहरू। यसमा चाहिँ मुक्ति सर चाहिँ राम्रै हुनुहुन्छ उहाँले। मैले अब त्यसरी चाहिँ डिपली पर्सनल्ली चिनेको छैन। तर बिहान जब आरबी सरलाई चाहिँ त्यो कुरा बोल्न नदिने अनि त्यसपछि आएर त्यो हामी चाहिँ भनेको चाहिँ उस गर्ने हो भन्ने सिनियरको सिनियर सुन्दाखेरि चाहिँ मलाई अलिकति नरमाइलो चाहिँ लाग्यो है।
नरमाइलो अरे मैले नुन चर्को रहेछ तरकारीमा, मैले त्यो नुन चर्को भएको थाहै पाइनँ, मैले नुन थपेर खाएँ, कति नराम्रो लाग्यो होला ल भन्नुहोस्।
अब त्यो त धेरै नरमाइलो लाग्यो। अब यहाँ बस्नेलाई बिहान एकछिन चाहिँ अलि पछि चाहिँ लक्ष्मी सरले चाहिँ मिलाउनु भयो सबै कुरा होइन।
अनि
यहाँ पनि ठिकै थियो। अस्ति मैले क्वेसन सोद्धाखेरि मलाई तैँले डाक्टरलाई सोध्ने भनेर भन्यो होइन। म इन्जिनियर भए पनि कम त छैन
घुमन्तेजीलाई तल नेपाली सरको म्यासेज आएको छ है, हेर्नु होला एकछिन।
भन्नेसम्म सुन्दाखेरि पनि मैले केही बोलिनँ अब त्यहाँ पनि। तर आज हामीले एउटा टिम लिड बनाएको मान्छेले त्यहाँ चाहिँ क्वेसन सोध्नु भएन, केही पनि भन्नु भएन। फेरि उहाँको एक चाहिँ होइन है, फेरि उहाँले चाहिँ धेरै राम्रो नलेज चाहिँ दिनुहुन्छ है हाम्रो डाक्टर साहबले चाहिँ होइन। अब उहाँसँग उस पनि छ, लको पनि नलेज छ, अनि लको राम्रो नलेज हामीलाई बरु थाहा हुँदैन त्यो लको नलेज चाहिँ, तर उहाँले चाहिँ राम्रै गर्नुभएको थियो। तर त्यो कस्तो भन्दाखेरि एकजना मान्छेले जुन मुक्ति भन्ने मान्छेले चाहिँ अलिकति त्यो इरिटेसनल खालको चाहिँ कुरा गरे। म साझा चौतारी नै बिहानै सुन्छु कि हाम्रो 7 बजी बल्ल सुरु हुन्छ, त्यहाँभन्दा पहिला चाहिँ साझा चौतारी चाहिँ खुल्थ्यो क्या पहिला, अहिले चाहिँ 6:45तिर खुल्छन् तिनीहरूले, पहिला चाहिँ खुल्थ्यो। त्यहाँ राम्रै राम्रै कुरा नै हुन्छ। त्यो सुमन सरहरूले राम्रै राम्रै देशको के के सुन्दा बिहान ठ्याक्क बिउजेपछि आफूले एक्सर्साइज योगा गर्ने बेलामा चाहिँ ठ्याक्क उहाँहरूले सुन्न मन लाग्छ नि त, त्यो चाहिँ राम्रै हो। तर आज बिहान चाहिँ हाम्रो आरबी सरलाई चाहिँ त्यो नराम्रो गरेकै हो भन्छु क्या म। त्यसमा चाहिँ म उनीहरूलाई सपोर्ट गर्दिनँ त्यसमा चाहिँ।
फेरि जनै पनि
सर म पनि त्यहीँ थिएँ रमिता सर, तपाईँले जान
त्यो पनि फेरि गाई जात्रा होइन, गाई जात्राको अघिल्लो दिन त्यसरी अपमान गरेपछि अर्को वर्ष चाहिँ गाई जात्रामा चाहिँ त्यहाँबाट गाई जात्रा निक्लने सम्भावना हुन्छ, त्यस्तो गर्नु नहुने हो।
त्यहाँ हाम्रो लक्ष्मी सर पनि हुनुहुन्थ्यो रमिता सर, मैले राखेँ है थोरै।
होइन, अपमान भयो, यो भयो, त्यो भयो भन्दा के भएको हो त्यो भन्ने कुरा भन्नु न पहिला, ठ्याक्कै थाहा भएन धेरैजनालाई।
होइन होइन, यस्तो थियो, आरबी सर बोल्दै हुनुहुन्थ्यो, उहाँले बोल्न खोज्नुभयो, म पनि त्यहीँ थिएँ, सबैजना साथीहरू हुनुहुन्थ्यो, लक्ष्मी सर पनि हुनुहुन्थ्यो होइन। त्यहाँ त्यस्तो केही भएको थिएन। आरबी सरले बोल्दै, उहाँ आरबी सरले बोल्दै हुनुहुन्थ्यो, हाम्रो केशव सरले पनि बोल्दै हुनुहुन्थ्यो। पालो पालो बोल्ने क्रममा चाहिँ आरबी सरले के कुरा राख्ने गर्दा एकछिन है म बोल्छु भन्नुभयो उहाँले, अनि होइन म बोल्छु भन्नुभयो आरबी सरले। त्यही चिजमा अलिकति बढी उहाँ रिसाउनु भएको हो, तर त्यो सट्ट सुन्दाखेरिलाई चाहिँ उसले अकवर्ड नै सुनिएको थियो। त्यसमा हाम्रो आरबी सरको केही भूमिका थिएन, उहाँ आफूले बोलि नै रहनु भएको थियो, म बोल्छु नि तपाईँ बोल्नुभयो भन्ने कुरा उहाँले त्यति राखिदिनु भयो त उहाँ
तपाईँ डिफेन्सै गर्नुहोस्, यो कुरामा तपाईँले डिफेन्स
होइन, ओभरल्याप गर्ने,
पुरै फायर हुनुभयो होइन, अलिक
गर्न अफेन्स गर्नुहोस्।
ओभरल्याप गर्ने, तपाईँ मलाई ओभरल्याप गर्ने, तपाईँ मलाई ओभरल्याप गर्ने, फोन गर्नुहोस्, फोन गर्नुहोस्, तपाईँ मलाई ओभरल्याप गर्ने, फोन गर्नुहोस्, तपाईँ मलाई
बढी नै उहाँ रिसाउनु भएको हो त्यो। हो
फेरि आयो
फोन गर्नुहोस् अघि
त्यो अलि
पाण्डे सरको उसको चाहिँ म
फोन गर्नुहोस्।
राम्रो सुनिएको थिएन सर।
सक्दिनँ होइन।
डाक्टर साहब जस्तो मान्छेले त्यसरी चाहिँ त्यो बोल्ने क्रममा ल तपाईँ बोल्नुहोस् भन्दा भइहाल्थ्यो, त्यसरी रिसाइराख्नु पनि जरुरी थिएन त्यहाँ। उहाँ अलिक बढी नै रिसाउनु भएको हो, त्यो चिजमा सायद उहाँलाई पछि फिल भयो होला, यदि अब उहाँ एज अ ह्युमन फिल भयो होला, हामीलाई पनि अड फिल नै भएको हो। त्यो आरबी सरको त्यसमा खासै त्यस्तो कुनै त्रुटि देखिँदैन, डाक्टर साहबले अनावश्यक रिसाउनु मात्रै भएको हो, त्यसमा केही छैन सर, यसलाई यति नै क्लोज गरेर हुन्छ।
आरबी सरलाई त्यही कारणले गर्दाखेरि आज जन्ने बुढाको ए होइन, आज
हो त्यस होइन, तपाईँ गलत हुनुहुन्छ त्यसमा चाहिँ।
डाक्टर साहब भनेको
तपाईँले दाइ
आरबी सरलाई त्यही
केशव सर।
र डाक्टर साहबको कुरामा चाहिँ हामीलाई मतलब छैन, किन भन्दाखेरि दुइटैले केही न केही राम्रो चिज गरेर लास्टमा गएर चाहिँ
सुन्नुहोस्, होइन आरबी सरलाई त्यही कारणले गर्दा आज पेट दुखो, आज आरबी सरलाई त्यही कारणले गर्दा पेट दुखो, 3 चोटि 4 चोटि
भोलि पहला
कन्क्लुजन राम्रै बनाएको।
5 चोटिसम्म टोयलेट जानुभयो, त्यो किन भयो?
पनि चल्न सक्छ।
त्यस्तो गर्न दिनुहुन्थेन। आरबी सरलाई पेट दुखेको छ आज त्यसले गर्दा।
होइन सर, यसलाई यसरी चाहिँ उ नगरौँ,
यत्रो क्लब हाउसमा किन कोही नबोलेको?
जस्तो यहाँ पनि बोल्दा ओभरल्यापहरू हुन्छ होइन, यसलाई त्यसरी चाहिँ उ गर्नु जरुरी छैन। त्यसमा सायद त्यो जो हाम्रो मुक्ति सर हुनुहुन्छ, मुक्ति सरलाई फिल भयो होला त्यो चिजको पछि, अब रियलाइजेसन पक्कै भयो होला।
भोलि मुक्ति सरलाई माफी मगाउने हो त सबैजनाले बोलाएर?
र मुक्तिजीले त्यसरी, मुक्ति दाजुले त्यसरी आरबीजीको अपमान गर्न नहुने, मुक्ति दाजुले अपमान गरे।
होइन के मुक्ति दाजुले रविन्द्रजी, के मुक्ति दाजुले म र एलेक्स एउटै हो भन्नु पर्यो, नै त पनि हामीले त्यो मानिन्न।
हामीले आरबीजीलाई यो क्लब हाउसको, हामीले फेरि आरबीजीलाई चाहिँ नि यो क्लब हाउसको खम्बा मानिआएको।
हो आरबी सर भनेको आरबी सर हो।
हेर्नुहोस्, हामीले पहिला चाहिँ नि यो क्लब हाउस गठन गर्नुभन्दा अगाडि नै आरबीजीको खम्बा बनाएर पूजा गरेको त्यो हो नि हामी त। फेरि त्यो कुरो उनले बुझेनन्, किन बुझेनन्?
आरबी सर यत्रो बोल्ने मान्छे हेर्नु त, मुक्ति सरले गरेर आजभोलि बोल्नै छाडिसक्नु।
आरबी सर चाहिँ केमा बिजी हुनुहुन्छ अहिले?
आरबी सर त्यस्तो चित्त नदुखाउनु के छ्या।
होइन, हामीले अझै कति उचाल्न सकिन्छ उचाल्नुमै अझै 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 अलि अझै उचाल्नुपर्छ।
सरको माइक खुलो ल।
छैन छैन, त्यस्तो छैन। म खाना खाँदै थिएँ, त्यही भएर केही चिज छैन। ठिक छ, साथीहरूले बिहान सपोर्ट गरेर केही छैन। अब त्यस्तै हुन्छ, कहिलेकाहीँ अब कुरा गर्दाखेरि अलिक तातो तातो भइन्छ। केशव सर र म कुरा गर्दै थियौँ, उहाँले चाहिँ अब यहाँ बढी अलिक चर्को चर्को।
तपाईँको खाना छिरो त होइन, खाना छिरो त भने सर, खाना छिरो त।
हजुर। छिरो छिरो झन् गेडागुडी
आरबी सर, हामी छौँ तपाईँको साथमा।
झन् गेडागुडी झन् बढी खाइयो, झन् खाइयो। अब त्यो शक्ति चाहियो नि त।
केशव सरले चाहिँ नराम्रो बोल्नु भएन है, सपोर्ट चाहिँ
छैन, केशव सर र म चाहिँ केशव सर र म डिस्कस भइरहेको थियो।
तर त्यहाँ चाहिँ हाम्रो होइन होइन, उहाँको जुन क्लब चलाइराख्नु भएको थियो उहाँ सरले पनि नराम्रो, उहाँले ब्याङ्किङको एकदम धेरै नलेज दिनुहुन्थ्यो।
छैन छैन छैन।
मेन भनेको त्यो मैले चिन्दै नचिनेको एकजना मान्छे हुनुहुन्थ्यो, त्यो भनेको हराउनु भयो रहेछ। अनि त्यो आएर यसरी भन्न त मिल्दैन नि त।
तर नयाँ मान्छे आएर त्यस्तो भन्नु चाहिँ मिल्दैन है आरबी सर।
होइन मुक्ति होइन, मुक्ति सर अलि रिसाउनु भएको एकपल्ट उहाँलाई रियलाइज भयो होला, पछि रिसाउनु नहुने रहेछ म भन्ने।
तर तपाईँले तर बिहानभरि त्यत्रो अपमान सहेर एक लाती हाल्नु तल झार्दा पनि अहिले तपाईँले भात रुचो भनेपछि तपाईँ जब्बर हो मान्छे।
केही फरक पर्दैन। त्यस्ता लाति कति खाइयो कति खाइएन।
सपोर्ट गर्नु मलाई बाहिर फालिदिनु न, सकियो।
गेडागुडी गेडागुडी शुद्ध पच्छ भनेपछि कडै हो।
ए, बोल्नै नदिनु। होइन, कसैले बोल्नु यत्रो वर्ष सुनेको हो मान्छेलाई चाहिँ एउटा शब्द बोल्नु नदिएर त्यत्रो शब्द बोलेर गएपछि चाहिँ नराम्रो लाग्छ नि त। मलाई बाहिरै निकालिदिँदा हुन्छ, भर्खर निकालिदिँदा मै बोल्दिनँ।
त्यो गेडागुडी टुसा उम्रेको थियो कि नउम्रेको थियो आरबीजी?
उम्रेकै थियो अलिअलि।
दाजुले किन त्यसो भन्यो भन्ने भएर मैले दिनभरि पिसाब फेरेको छैन हेर्नुहोस्, त्यस्तो छ मेरो अवस्था। अनि तपाईँले भात खानुभयो।
यस्तै हो, यस्तै हो, यस्ता यो क्लब हाउसमा भइरहन्छ दिनदिनै यस्ता।
हो, यस्तै रमाइलो गर्ने बेला उहाँले चाहिँ रमाइलो गरेको कि किक आउट हानिदिउँ भनेर भनेको थियो क्या, त्यस्तै हो कुरा।
ठिकै छ, केही फरक पर्दैन। उहाँहरू अब अलि केशव सर र म अलिक कुरा गरिरहेको थिएँ, उहाँले चाहिँ अलि अलि यो शान्त वातावरण गराउन, अलि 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 धेरै हल्ला गरे जस्तो नगराउन भन्न खोज्नु भयो भने जस्तो कुरा गर्नुभएको थियो। अनि एकछिन पर्खनु न, केशव सर र म कुरा भइरहेछ, हामी कुरा गर्छौँ भने।
उहाँले पैसाको धाक देखाएर इगो चाहिँ देखाउनु भएको नि हो कि होइन भन्नु त?
हो हो, अब पैसा भन्दा पनि अब उहाँलाई अब खोइ अब के कुरा मन परेन।
पैसाको धाक देखाउनु हो कि नै? होइन, उहाँले पैसाको धागै देखाउनु भयो क्या। म रेकर्ड तपाईँलाई पठाइदिने भने पठाइदिन्छु, हुक गरेको हो कि नै त्यति भन्नु। पैसाको धाक देखाउनु भयो नि होइन? कति पैसा रहेछ हेर्न मन लाग्यो।
ठिक, पैसाको धाक देखायो भने अब उहाँलाई त्यसो नगर्नु पर्ने हो, गर्नुभयो, ठिकै छ, केही छैन।
बल्ल बल्ल भात रुच्याएको थियो होइन साथीहरूले, बल्ल बल्ल भात रुच्याएको थियो। अब निद्रा चाहिँ नलाग्ने गराउने भयो आरबी सरलाई यसो गरेर।
होइन, यो रुमलाई हामीले यही 12 बजीसम्म यही चलाउनु पर्छ यही कुरामा।
होइन होइन, केही छैन।
होइन, पहिला आरबी सरलाई चाहिँ खान दिउँ सरहरू, त्यस पछाडि चाहिँ नि।
होइन, नेपालमा बस्नेसँग पैसै छैन भन्ने धाक देखाउनु भयो क्या उहाँले, मुक्तिले।
होइन, खाइसकेँ मैले, खाना खाइसकेँ, खाना खाइसकेँ, केही फरक पर्दैन।
ए, नेपालमा बस्नेसँग पैसै हुन्न भन्ने धाक बिहान देखाएकै हो मुक्तिजीले होइन? पहिला पहिला मलाई बहुत राम्रो लाग्थ्यो, तर बिहान
अब उहाँ पनि
तर नयाँ मान्छे आएर आरबी सरलाई यस्तो भन्दा चाहिँ चित्त दुख्दो रहेछ क्या।
धाक यस्तो देखाएको, नेपाल हुनेसँग नेपालमा बस्ने मान्छेसँग पैसै हुन्न भन्ने धाक देखाएन क्या।
यो आरबी सरलाई मात्रै होइन, हामी सबैलाई डोमिनेट गरियो क्या।
यो समग्र मधेसको पनि अपमान हो, मैले त्यसरी बुझेको छु।
भोलि चाहिँ मुक्ति अर्याल सरलाई चाहिँ के अरे हाम्रो यो साझा चौतारीमा चाहिँ माफी मगाउने भन्ने कुरा छ है सरहरू।
त्यस्तो कहाँ सही पैसा पैसा बिचको चाहिँ लडाइँ चाहिँ नगरौँ सकेसम्म।
एकचोटि माफी चाहिँ माग्नु लगाउनु पर्छ है यो मुक्ति सरलाई।
उहाँले चाहिँ अब ठिकै छ सरी, उहाँले भनेको भन्नुहुन्छ नि ठिक छ।
अर्यालहरूले माफी माग्न अर्यालहरू भनेको
सरी चाहिँ भन्नै पर्छ है, एकचोटि सरी
होइन, तपाईँहरू झगडा गर्ने त दिनदिनै झगडा गर्नुहोस्।
अर्याल भनेको अर्याल भनेको जबजात हो,
झगडा गर्नु, झगडा गर्नुहोस्।
मेरो दाजु आउनु भएको छ, मेरो दाजु आउनु भएको छ, एलेक्स दाजु आउनु भएको छ।
होइन, मैले भनेको झगडा गर्नु, तपाईँहरू झगडा दिनदिनै झगडा गर्नु।
मेरो दाजु आउनु भएको छ, एलेक्स दाजु आउनु भएको छ, उहाँले चाहिँ नि आफ्नो कुरा
होइन कङ्गाल, मैले भनिसकेँ त झगडा गर्नु, तपाईँहरू झगडा गर्नु, अब दिनदिनै झगडा गर्नु।
हो दाजु, तर आज दाजु हाम्रो
दाजुहरू फुल स्टप, फुल स्टप प्लिज।
होइन दाइ, अब आउनुभयो, अब निर्णय दाइले
होइन, कति माया गर्ने यिनीहरूलाई, माया गरेर हुन्न। यिनीहरू
हाम्रो दाइले निर्णय गर्नुहुन्छ।
भनेको लुच्चा लफङ्गाहरू हो। झगडा दिनदिनै झगडा गर भाइ, तिमीहरू अब झगडा गर, दिनदिनै झगडा गर। म त आउँदै आउन्न, मलाई क्लब हाउसमा इन्भाइट पनि नगर, झगडा गर दिनदिनै आफै झगडा।
आउनुहुन्न दाइ त आउँदै आउनुहुन्न। दाइ आएको दिन त त्यहाँ आकाशबाट
म पनि आउँदिनँ, अब म पनि आउँदिनँ।
ए कमल सर, झगडा गर्नु त तपाईँहरू।
म पनि
हामी आउने होइन लक्ष्मी दाइ, हामी आउने होइन दाइ, हामी आउने हुन्न लक्ष्मी।
अब आउँदैन।
झगडा गर्छ, झगडा गर्छ
है दाजु। आज ल्याख दाजु एक महिनामा बल्ल आउनुभयो है।
खास रमिता सर, यो क्लब हाउसमा के चढेर आउनुपर्छ मलाई त थाहा छैन।
धेरै दिनपछि आएको, एल दरबार चाहिँ धेरै दिनपछि, म एल दरबार चाहिँ धेरै दिनपछि आएको।
गाडी चढ्ने हो कि रेल चढ्ने हो कि प्लेन चढेर आउने हो क्लब हाउसमा?
यो एल्डरबार होइन हौ।
दाजुलाई कुन रुममा आएको छु थाहा नै छैन।
कुन दरबारमा छिर्यो भने नि थाहा छैन उहाँलाई।
हट्टेरी मसाई कडा छ त हौ कमल दाइ।
होइन, यो एलदरबारकै सिस्टर कम्पनी हो नि त।
होइन, साथीहरूसँग रहेछ होइन, मैले भनेको म एल दरबारमै आयो भन्ने सोचेको।
साथीहरूसँग पनि होइन।
कहाँ कहाँ गयो, कता गयो, कता दिइयो थाहै छैन, दिइहाल्ने।
होइन, केही छैन, यो एलदरबारकै सिस्टर कम्पनी हो क्या।
ए सर, सबै थाहा छ यार, पढेपछि थाहा हुन्न कस्तो तपाईँ पनि यार। मैले भनेको अहिले म त एल दरबारमा तपाईँ लक्ष्मी दाई देखेपछि एल दरबारै होला भनेर।
लक्ष्मी दाई बराबर एल
होइन, एलेक्स दाइले चाहिँ एलदरबारमा जान्न भन्नु खोजेको दाइले।
जहाँ गयो नि दिनुपर्छ दाइ, चाहे एल दरबार चाहे महाराजा दरबार दिनुपर्छ, जहाँ गयो नि दिने, यो दाइ दिनुपर्छ।
आज देख्यो त मुक्तिलाई कति भयो, मलाई आरबी सरलाई त्यो गर्दा मुक्तिलाई यस्तो दिए कि मुक्ति अब 3 दिनसम्म बोल्दैन म।
3 दिनसम्म सुत्नुहुन्न उहाँ, अब सुत्नु।
दाजु कुन रुममा दिनुभयो दाजुले फेरि? दाजु दाजुलाई चाहिँ कुन रुममा दिनुभयो दाजु?
ए मैले मुकुन्देको रुममै दिएँ नि, आरबी सरलाई मुकुन्देलाई पनि दिएँ होइन, मुकुन्देलाई पनि पुग्ने दिएँ। मलाई त अब जिन्दगीमा त्यो रुमै म जानै पाउँदिनँ होला। अब जिन्दगीमा त्यो रुममा त्यसले बाइकेटै गर्यो मलाई होइन, मुकुन्दले। त्यो मुकुन्दे र मुक्ति भनेको साथी, छोरा र नाति हो।
दाजु यो एमबाट नाम आउनेहरू सब अल्टर दाजु, यो एमबाट नाम आउनेहरू सब अल्टर
होइन, एउटा कुरो चाहिँ मैले
होइन, मलाई आरबी सरलाई त्यो भन्दा यस्तो मन दुखेको त मैले त्यो बेला केशव सरलाई त मैले कसम, केशव सरलाई पनि मैले यस्तो डाइरेक्ट दिन्थेँ। मैले त्यो बेला केशव सरलाई मैले म्यासेज गरेर मलाई तुरुन्त माथि तान्नु भनेर मैले म्यासेज गरेको थिएँ केशव सरले, तर मलाई तान्नु भएन त होइन केशव सरले पनि।
केशव सरले पनि हेपेकै हो एलेक्स दाइलाई।
है तर
होइन, मलाई मतलबै छैन सर, मलाई आफै खुसी छु, आफै आफ्नो संसारमा छु यार कमल सर, म आफै आफ्नो संसारमा छु, तपाईँहरूको संसारमा ल्याउन नखोज्नु।
गेडागुडी र खाना खानु
दाजु हुनुहुन्छ र हाम्रो संसार रमाइलो छ, नत्र त फिनिसै हो नि।
होइन कमल सर, तपाईँहरू त फिनिसै हो, तपाईँहरू फिनिस हो, जिन्दगी फिनिस हो तपाईँहरू।
हो, अर्यालहरू फिनिस दाजु, अर्यालहरू
तर कमल सर चाहिँ फिनिसै हो है, अर्यालहरू चाहिँ एकदम फिनिसै।
बरु गोरु जुधाइ खोल्न जानु तपाईँ होइन, तपाईँको जिन्दगी त केही पनि काम छैन, गोरु जुधाइ खोलेर बस्नुहुन्छ।
दियो दियो दाइले। सुन्न, राति यसले राति उठेर फेरि निद्रामै नदिनु होला है मुकुन्देलाई यार, फेरि दिनु होला तपाईँले।
मैले त्यत्रो फेसबुकमा त्यत्रो गर्दा पनि पैसा नकमाउन नसक्ने मान्छे के काम त कमल, के काम भयो सिद्धि।
कमललाई यो अर्यालहरू यस्तै हो क्या दाइ।
फिनिसै हो नि।
तर दाजुले चाहिँ हाम्रो जुक्तिजीलाई के चाहिँ भन्नुभयो त्यो चाहिँ सुन्न पाइएन दाजु, एकचोटि त्यो रिपिट गर्नु दाजु। त्यो चाहिँ
एकदम एकदम यो सुन्नुपर्छ है दाजु, के भन्नु
दाजु त्यो
सही हो, सही हो यार। मन थिएन यार,
म त के भने रिल्याक्स गर त भाइ, रिल्याक्स रिल्याक्स गर्ने हो जिन्दगी भनेको के हो रे, रिल्याक्स। बियर खा, दिनमा 50,000 बढ्छ, रिल्याक्स गर, 2000को बियर खाएर बस्छ।
रिल्याक्स इक्वल टु
अहिले मार्केटमा 2000को बियर खाने चुप लाएर बस्छ।
हो दाजु हो, म 3000 खान थालेँ दाजु। आजभोलि मार्केट बढेको भएर दाजु
60को खानु दाजुहरू, 60को।
भयो त, 47,000 त बच्यो कङ्गालजी, 47,000।
दाजु, उमा सितन पनि चाहियो नि त, बियरले मात्रै कहाँ भयो।
होइन, त्यो चलाउने होइन, कम्पनी त छुने नि होइन भाइ। त्यो छोइस त घाटा लागिहाल्यो त। बियर खा बस भनेको दिनदिनै दिन्छ त्यसले। पोर्टफोलियो मात्रै हेर्ने हो त, बियर खाने पोर्टफोलियो हेर्ने, छुतुर छुतुर गर्ने होइन, चुप्प लाएर बस्ने।
बिहानै मलाई घिउ बाजेले थर्काए, आज मलाई बिहानै घिउ बाजेले थर्काए, बेलुका आएर एलेक्स दाइले थर्काए कि म आज थर्कनकै लागि जन्मिया हो के हो कुरो?
चाय जुन
एलेक्स दाइ यसरी नथर्काउनु यार, कमल दाई भनेको हाम्रो एकदम राम्रो मान्छे।
मेरो त भाइ हो त, मेरो त आफ्नै भाइ हो। कमल भनेको मेरो भाइ हो। मैले फेसबुकमा म्यासेज गर्ने भनेपछि मेरो भाइ नभइकन मैले म्यासेज गर्छु भनेको मान्दैन त, भनेकै मान्दैन।
मैले
त्यो लक्ष्मी दाई होइन, प्रकाश पन्थीतिर छ त गर जा, उतैको गुरुमा जा, पैसा कमा, कति कमाउँछस्? दाइको गुरुमा आएर धेरै कमाउँछस् कि उताको गुरुमा धेरै कमाउँछस् हेर।
तर हाम्रो एलेक्स दाईलाई चाहिँ नमान्ने भनेको यो सन्जु सर मात्रै रहेछ क्या अटेरी यार, अरू सबैले मान्दो रहेछन्, सन्जु सर रहेछ क्या अटेरी।
अटेरी नै हो नि एकदम धेरै, कस्तो कुरा नमानेको।
पहिला झगडा भएको सर होइन, डेन्जर झगडै भएको त्यो मुजी मान्छे मलाई मनै पर्दैन, जिन्दगीमा मनै नपर्दैन।
फेरि दाइ बोले, फेरि बोले, हे भगवान।
होइन, त्यो सन्जु भनेको नाम लिने बित्तिकै मलाई मनै पर्दैन त भाइ। आज दिउँसो पनि भेट भएको थियो होइन उसको के अरे बन्डुको रुममा होइन। एलेक्स सर हजुरलाई सबै कुरा थाहा छ, यहाँ कुरा मलाई त्यो मान्छेको स्वर सुन्दै मन नपर्ने।
आज जनै पूर्णिमा।
अनि एलेक्स चाहिँ आज त अनि ससुराली गइयो होला नि त, जनै डोरो बान्दिन कता हुनुहुन्छ
म गइनँ यार सर, मलाई आज 7,000 घाटा भयो, 7,000 घाटा भोलि उठाउँछु म, बुधबार उठाउँछु।
एलेक्स दाइ आज पनि मार्केट खुल्यो र?
मैले भनेको ससुराली गएको भए 7,000
दाजुहरू भोलि चाहिँ मार्केट खुल्दैछ कि के हो कुरो?
भोलि त हाम्रो मार्केट खुल्छ, भोलि हाम्रो मार्केट खुल्छ होइन, भोलि हाम्रो मात्रै मार्केट खुल्ने हो, तपाईँहरूको त खुल्दैन। भोलि हाम्रो मार्केट खुल्छ।
लेक साइडतिरको मार्केट, लेक साइडतिरको त खुल्छ।
पोखरातिर चाहिँ खुल्दो रहेछ।
मैले भनिन्न भोलि हाम्रो होइन टेलिग्राममा खुल्छ, जुममा खुल्छ होइन।
यो अहिले पनि खुलै छ दाजु।
होइन, म क्लब हाउसमा चाहिँ होइन।
11 बजीसम्म चाहिँ अहिले पनि खोल्छु दाजु, म त्यो बजार चाहिँ 11 बजीसम्म खोल्छु दाजु, आउनुहोस् तपाईँहरू।
एलेक्स दाइ भोलि एक्लै किनेर पर्सि बढाउने कुरा चाहिँ नगरौँ है यसरी, फेरि तपाईँ भोलि एक्लै किन्दैन होला, फेरि पर्सि बढ्ला।
होइन, मैले एक्लै किन्ने, मैले के भन्नु त, मार्केट कहिले कहिले खुल्छ सबैलाई थाहा छ, तिमीहरू थाहा हुँदा हुँदै होइन। मैले भनेको हाम्रो मार्केट खुल्छ भनेको सेयर मार्केट भनेको होइन, हाम्रो मार्केट चाहिँ खुल्छ है भोलि।
दाइ कहाँ बसेर खेल्ने हो दाइ भोलि? पोखरा कुन ठाउँ, जेरो कि कता दाइ?
Zero zero.
म्यारिजै हान्दैन दाइ।
फ्लास खेल्यो नि एकैपल्टमा ड्याङ ड्याङ।
ल अब चाहिँ नि एलेक्स दाजुले भनिदिनु पर्यो। अब बुधबार चाहिँ नि बजार चाहिँ दाइ कता जानु दाजु? म चाहिँ केक फेरि अर्डर गरौँ कि त्यो क्यान्सललाई चाहिँ कन्टिन्यू राखिराखौँ दाजु? तपाईँ भनिदिनु पर्यो दाजु, तपाईँ भनेको इन्डिकेटर हो दाजु मार्केटको। एलेक्स दाजु, अब चाहिँ नि बुधबार चाहिँ बजार कता जान्छ दाजु? मेरो दाजु।
ए कङ्गालजी यार, तपाईँ पनि यार क्वेसन यार कस्तो क्वेसन गर्नुहुन्छ? अनि यसरी भनिसक्नु भयो त, धेरै चुपुर चुपुर नगर, टक्क दुई तिनवटा बियर खाऊ बस, यताको उता नगर, पोर्टफोलियो यताउति नगर भनिसक्नु भयो त। अनि जे छ त्यहीमा रहनुहोस्, बियर खानुहोस्, दुई तिनवटा कति हो खाने।
यस्तो एलेक्स दाजु, खै एलेक्स दाजु कता जानु?
भनिसक्नु भयो त।
पहिला एलेक्स दाजुको चाहिँ रेस्पोन्स आउनु पर्यो सर।
मार्केट कङ्गाल त कङ्गालबाट नाम फेर्नुपर्छ पर्सि। नाम तेरो नाम फेर्नु पर्यो, नाम फेरे नाम फेरिन्छ पर्सि।
हरि कङ्गाल।
ल भयो, मैले भने न अब नाम फेरिन्छ भयो।
एउटा स्टक दिनु नि त कङ्गाल सरलाई पनि बिचरा कङ्गालबाट कहिल्यै उपास्नु भयो।
हो दाजु, दाजु त्यो चाहिँ उडाउनु पर्छ दाजु।
एउटा स्टक दिनु पर्यो एउटा बिचरा।
ल हामी चाहिँ त्यो पर्सि चाहिँ उडाउनु पर्छ।
हो त नि, नाम फेरे तेरो नाम फेरिन्छ भनेपछि भयो सिद्धि। कङ्गालबाट अब के राख्ने हो, आफ्नो नाम राख।
ओके दाजु, दाजु यो नाम चाहिँ के राख्ने दाजु? आज चाहिँ सायद चाहिँ आज राम्रो थियो दाजु, अघि आज चाहिँ नाम चाहिँ चेन्ज गर्नुपर्ने दिन चाहिँ थियो दाजु। अलिकति बिजी भयो दाजु आज, आज अलिकति बिजी।
दाइले राखिदिन्छु नाम, दाइले नाम राखेको राख है।
हुन्छ दाजु। हुन्छ दाजु, हस् दाजु, हस्।
के चाहिँ राख्दा ठिक?
Jason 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 Jason.
हजुर दाजु। Jason. Jason, okay. Okay, Jason. हस् दाजु, जेसन राख्छु दाजु।
पर्यो एलेक्स दाइ, म पनि राखेँ।
तर दाजु आज चाहिँ नि बजार भन्न आउँछ त, आज चाहिँ तपाईँले चाहिँ कुन रुममा चाहिँ नि थर्काउनु भयो जुक्ति र मुकुन्दजीलाई भन्ने कुरो चाहिँ हो दाजु, कुरो के हो?
होइन, मलाई त्यहाँ होइन, मलाई तान्दा पनि होइन, मैले म्यासेजै गरिदिएको, पछि मैले मुकुन्दलाई नि भनिदिएको होइन, मैले भनिदिनु भएन।
उहुँ,
त्यो आरबी सरलाई त्यस्तो गर्नुहुन्न त कसैले, त्यस्तो काम चाहिँ कुनै पनि रुममा गर्नुहुन्न होइन।
हो। हो।
मैले होइन, मसँग अब न केशव सर आँखा देखाउन सक्नुहुन्छ न मुक्ति सर। मैले त मुक्ति सरलाई त यस्तो भन्दै कि होइन फोनबाटै, तपाईँ भनेको दुलोबाट निक्लेको मान्छे हो।
हो हो। के भन्नुभयो दाजु, के चाहिँ भन्नु?
मैले दुलोबाट निक्लेको मान्छेले यस्तो के बोलेको भनिदिएको डाइरेक्ट, दुलोबाट निक्लेको मान्छेले के बोलेको, मैले यस्तै भनिदिएको, तपाईँ त दुलोबाट निक्लेको, मैले यही भनिदिएको।
हो। हो दाजु, हो। हो।
तर तपाईँहरूले भन्न सक्नुहुन्न, तपाईँहरूसँग त्यो हिम्मतै
अनि उहाँको रेस्पोन्स चाहिँ आएन दाजु, उहाँको चाहिँ नि के पनि रेस्पोन्स?
एलेक्स दाइले थर्काएदेखि हाम्रो केशव सर आउनुभएको थिएन है क्लब हाउसमा।
हुन्न त। तर तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्न, तर तपाईँहरूले त्यो कुरा बोल्नै सक्नुहुन्न त होइन।
होइन दाजु, त्यस पछाडि उहाँको रेस्पोन्स चाहिँ के आयो दाजु?
एलेक्स दाइ जतिको मुटु भएको मान्छे को छ र यहाँ?
एकैछिन एकैछिन सेयर मार्केटजी। अनि त्यस पछाडि चाहिँ उहाँको चाहिँ नि रेस्पोन्स चाहिँ नि के आयो दाजु? एलेक्स दाजु, के आयो दाजु?
होइन होइन, आरबी सरलाई फेरि केशव सरले बोलाउनु भयो होइन, केशव सरले होइन बोलाउनु भएको थियो।
उहुँ,
अनि केशव सरले चाहिँ अब अब के बोल्ने, केशव सर पनि होइन, तिमीहरूको रुममा अब मान्छे नै खाली हो, कोही पनि जान्न। अब हामी जहाँ बस्यो त्यहीँ हरियाली हो, हरियाली हामीले बनाइदिने त भाइ।
हो। हो दाजु।
तिनीहरूसँग सेयर न सेयर छ, त्यो मुजीहरूको रुममा किन जानु पर्यो हामी?
मलाई भर्खरै एउटा मेसेज आयो यार एलेक्स सर, यो डामेको बोका अनि डामेको के अरे गोरु चाहिँ लाई कसैले केही छुन्नन् भन्ने आयो मेसेज, के हो यसको बारे के भन्नुहुन्छ?
त्यो चोरहरूले त्यस्तै कुरा गर्छ, पोर्टफोलियो देखा तेरो डामेको होइन, यस्तै आउँछ त सर। अब म्यासेज भनेको बुल मार्केटमा हजुर म्यासेज मात्रै हेर्नुहोस्, अब अरू केही नहेर्नुहोस् होइन। मैले भनेको अब पैसा हेर्नुहोस् त, म्यासेज हेर्ने होइन, पैसा हेर्ने, आफ्नो कति पैसा बढ्यो मात्रै। यस्तो मुजी चोरहरूको बेचेर अब किन्नु नपाएको मान्छेहरूको म्यासेज हेर्ने होइन।
दाइ, मुख सम्हाल्नु पर्यो है। राष्ट्रिय भाषा चाहिँ राष्ट्रिय सम्हाल्नु पर्यो कि दाइ?
सम्हाल्दिनँ म। म चाहिँ सम्हाल्दिनँ भाइ, जसले जे भन्नुहोस् म मुख सम्हाल्दिनँ होइन, म सम्हाल्दिनँ।
राष्ट्रिय भाषा त बोल्नु भएन नि।
एलेक्स ब्रो, अब यहाँ छोरी मान्छे पनि छन्, छोरा मान्छे पनि छन्, सबै छन्, त्यस्तो बोल्नु हुँदैन।
होइन।
राष्ट्रिय भाषा बोल्नु भएन नि दाइ। भएन भएन दाइ, भएन।
ए के बोल्यो एलेक्सले?
तपाईँहरूलाई सिसा सरले भने जस्तो लाग्यो है मलाई, मुख सम्हाल्नुहोस् भनेर।
मैले सुन्नै पाइनँ।
सिसा सर तपाईँले पनि दिनुभएको थियो त्यहाँ अभिव्यक्ति होइन।
हजुर।
यस्तो छ, सन्जु दादा सन्जु दादा आउनुभएको छ, एकैछिन
होइन,
गाली गर्नु भएन कि दाइ, फोहोर गाली गर्नु।
एलेक्स दाजु, सन्जु दादा आउनुभएको छ, उहाँको पनि सुनौँ। सन्जु दादा आउनुभएको छ, उहाँको पनि सुनौँ एलेक्स दाजु।
होइन होइन, एलेक्सले के गाली गरे? के गाली गरे फेरि सुनौँ न।
मैले कसैलाई गाली गरेकै छैन त अहिले, कसलाई अहिलेसम्म कसलाई गाली गर्छु र?
सन्जु दादा भर्सेस एलेक्स।
ए गाली गरेको छैन? कसरी टिका त अहिलेसम्म? गाह्रो भयो त।
गाली गर्ने त तिमीले त हो नि। अब गाली गर, को कोलाई गाली ल आज गाली गर।
एलेक्स दाइ डराउनु रहेछ सन्जु दाइसँग केही बोल्न।
आज सन्जुलाई गाली गर्न फ्री, सन्जुलाई आज गाली गर्न फ्री त, गाली गर्न फ्री।
अब गाली गरौँ पनि कसलाई गरौँ? एलेक्सलाई के गाली गर्ने? यता मसँग
मलाई गर, मलाई गर्ने त हो, सधैँ मलाई त गरेछ।
बिचरा थियो बिचरा, बिचरामा पनि महाबिचरा। तिमीलाई गाली गर्नुहोस् भन्नु त उल्टा।
होइन भने एलेक्स दाजु बिचरा नै हो र भने दाजु, तपाईँ बिचरा नै हो दाजु। एलेक्स दाजु, कुरो के हो दाजु?
होइन, बिचरा किन भनेको भने मैले उनीहरूको सेयर उठाइदिएन होइन। बिचरा भनेको तिमीहरू बुझ्दै बुझ्दैन।
मलाई हाँस्न मन लाग्छ। सन्जुले बिचरा प्रकाश पन्त दुईजनालाई गएर मुखमा हानिदिउँ जस्तो लाग्छ। भयो त भाइ, पुग्यो। त्यो बिचरा भनेरलाई बोल्न देऊ भनेको, त्यो बिचरा भनेरलाई बोल्न देऊ न बरु।
अब चाहिँ तपाईँको चारवटा चाहिँ मात्रै बाँकी छ। सो त्यो अप्सन चाहिँ नि चारवटा बाँकी छ। त्यस पछाडि चाहिँ नि हाम्रो परिवर्तन दाई चाहिँ नि एक्सनमा आउनुहुन्छ। सो त्यसलाई चाहिँ छिटै कम्प्लिट गरिहालौँ दाजु।
नि सन्जुलाई बोल्न देऊ, परिवर्तनलाई बोल्न देऊ, सन्जु, परिवर्तन, प्रकाश सरहरूलाई बोल्न देऊ। एलेक्स दाई आउँदैन, म सुन्छु बस।
होइन दाजु, आउनुपर्छ दाजु। तपाईँ बिना चाहिँ नि क्लब हाउस अधुरो हुन्छ मेरो दाजु। तपाईँ बिना चाहिँ नि क्लब हाउस सँगसँगै नेप्से पनि अधुरो हुन्छ दाजु। बुझ्नुभयो? खल्लो हुन्छ दाजु तपाईँको अनुपस्थितिमा दाजु।
अब
कुरो त्यो हो।
को हो फाल्ने? एकचोटि लिस्ट आउट गर्नु पर्यो यहाँ माथिबाट फाल्ने को हो भनेर। सिम्पलजी होइन, यो पी परिवर्तन होइनन्, आरबिजी होइनन्, लक्ष्मीजी होइनन्, छोडेन होइन, क्वान्टाइल चिनिन, यो अर्को झर्को चिनिन, नेप्से चिने, यो आर्मी यत्रो विधि लेखेर आएको छ, को हो?
स्टार नदेऊ भाइ, को छ मोडिरेटर स्टार होइन यो तिमीहरूले यतिजनालाई स्टार दिएछ कि यो रुम भनेको
एलेक्स दाजुले फाल्नु भएको मलाई लाग्छ कि हो, मलाई लाग्छ एलेक्स दाजुले चाहिँ नि सन्जु दादालाई किन एलेक्स दाजु,
एकदम चाँडो इन हुन्छ, एकदम चाँडो इन हुन्छ है, एकदम चाँडो इन हुन्छ त तिमीहरूको रुम भनेको। ए एलेक्स दाइले त भोलि 1 करोड 70 लाख रुपियाँ कमाउँदैछु एउटा कम्पनीबाट मात्र।
एलेक्स दाजुले भर्खरै सन्जु दादालाई किन फाल्नुभयो? होइन दाजु, होइन दाजु, तपाईँले भर्खरै सन्जु दादालाई तल किन फाल्नुभयो?
म नाम भन्दिनँ तिमीलाई, नाम भन्दै तिमीहरूले म भन्दिनँ तिमीलाई, आज भन्दै भन्दिनँ।
होइन दाजु?
आज भनिदियो भने तिमीहरूले कमाउँछौ, मैले मात्र कमाउने हो भोलि। आज मैले मात्र कमाउने हो। मार्केट 200 अङ्कले घट्छ तर दाइले एकदम पैसा कमाउँछ।
200 होइन होला दाइ, 20 अङ्क होला।
अनि त्यो यसो म बताइदिइहालेँ नि, त्यो 17 लाखमा चाहिँ टिडिएस कति दिनु पर्यो?
भर्खरै चाहिँ एलेक्स दाजुले चाहिँ नि सन्जु दादालाई किन फाल्नुभयो? भर्खरै एलेक्स दाजुले सन्जु दादालाई किन फाल्नुभयो
होइन, त्यो
त्यो बौला, त्यो सन्जु बौला, सिरै नभएको मान्छे, बौला मान्छेलाई ल्याएर हुन्छ तपाईँले?
तल?
त्यो भनेको त बौला हो।
त्यो 17 लाखमा इडिएस कति तिर्नु पर्यो? क्यापिटल गेन क्यास कति तिर्नु पर्यो?
6 करोडको भर्खर मागेर ऋण मागेर आएको म, 6 करोड ऋण मागेर आएको म सर।
ठ्याक्कै काम।
तपाईँहरूलाई के थाहा छ?
त्यही त, त्यसमा एडिएस कति तिर्नु पर्यो होइन?
यस्तो चोर मान्छे, बौला मान्छे होइन, यो बौला भनेको यस्तो मान्छे यो क्लब हाउसमा यस्तो बौला मान्छेलाई नल्याउनु प्लिज।
4.5% ब्रोकर कमिसन कति भयो? ल हिसाब निकालिदिनु पर्यो, अरूले निकालिदिनु पर्यो। 17 लाख रुपियाँको त्यो क्यापिटल गेन क्यास अनि त्यसपछि इआइडिएस ल निकालिदियो त केटा, उहाँले सक्नु भएन। 17मा कतिवटा जिरो हुन्छ पहिला त्यो एकचोटि काउन्ट गर्नुहोस् त।
भोलि एउटा स्टकले हजुरको 10% हान्छ सुरुमै, न 10 बजेर 45 मिनटमै हान्छ। कुन कम्पनी हो सोच्नु आफै।
10 बजेर 45मा चाहिँ हान्दैन है सर।
जोशी हो दाइ, जोशी। तपाईँले अघि भन्नुहुँदै थियो, जोशी हो। एलेक्स दाइ, जोशी हो है।
होइन, के किनेको छ नाम लिए भइगयो सिधै। यो हो, यो हो भनेर।
म नाम भन्दिनँ यार सर, मैले 6 करोड आज ऋण लिएर आएको छु। आज 6 करोड ऋण बोकेर आएको छु आफ्नो दिमागमा थाप्लो। 6 करोडको 2 रुपियाँ ब्याजमा लिएर आएको हे, म झुट कुरा बोल्दिनँ। मैले 6 करोडको 12 लाख रुपियाँ बुझाउनु पर्छ महिनाको, बुझ्नुभयो कि भएन? 6 करोडको 12 लाख रुपियाँ महिनाको 2 रुपियाँ ब्याज भनेपछि 12 लाख बुझाउनु पर्छ।
भनेपछि त 3 महिना तिर्न सकेन भने त त्यो अहिले भएको घर पनि चट।
मसँग 1 करोड 54 लाख त पोर्टफोलियो छ यार भाइ, 1 करोड 54 लाख पोर्टफोलियो छ, 30 रोपनी जग्गा छ।
तर तर तर
के भनेको तैँले?
तर सन्जु दादाले चाहिँ भित्तामै दिनुभयो है।
मुसी रिक्समा लिएको, रिक्समा लिएको। मैले त अझै त्यहाँ के भने थाहा छ तँलाई? प्रोफिटको 50-50% नत्र भए 2% तँलाई दिन्छु ब्याज भनेर लिएको।
अनि उसले 2% भनेर दियो।
तर सन्जु दादाले चाहिँ नि एलेक्स दाजुलाई, सन्जु दादाले चाहिँ नि एलेक्स दाजुलाई भित्तामै पुग्ने गरी चाहिँ दिनुभयो यति बेला पञ्च लाइन चाहिँ नि यो इन्टरनेसनल यो पञ्च line of the year.
नर्वे। त्योसँग सेयरै छैन त, एक किता सेयर नभएको मान्छेले दिने यस्तै। उसँग सेयरै छैन त, एक किता सेयरै छैन।
पोखरामा घर पोखरामा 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 घर भए मान्छेलाई 36 लाखको घर भनिदियो नि सन्जु दाइले।
ल सोध, एक किता सेयरै छैन ल। ए एक हात जग्गाको 90 लाख पर्छ मेरो घर भएको जग्गाको है।
ठिक पार्नु त दाइ, सन्जु दाइलाई ठिक पार्नुहोस्।
अनि त्यो मुजीको
घडेरी नै पर्छ, 2-3 करोड त घडेरी पर्छ।
कुरै गर्दिनँ त मैले। त्यो मुजीको कुरै, सन्जु भनेको त मुजी हो त मेरो, चाक हो, चाकको कुरा गर्दै गर्दिनँ भाइ।
फेरि बढी, फेरि बढी बोले हो।
अब दाइलाई उडाउने भयो।
यसलाई उठाउन यार, के लाजको मर्नु मोडरेटर बसेको बेला।
फेरि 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 फालिहाल्नु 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 फालिहाल्नु।
थैट,
फाल्नु यस्तो मान्छेलाई फाल्नु भएन।
फेरि झाडा बोले।
उसको दोषै छैन, मोडरेटरको दोष हो।
होइन, कहाँ फाल्ने हो?
दाइ फुल लगाएर आएछ, बोल्न सुरु गरेपछि आज
फाल्ने ठाउँ पनि त छैन
फेरि झाडा बोले।
2-4-5 झार्नुपर्छ नि।
ए, अलिक गतिलो ठाउँमा नफाल्नुहोस् है, बबाल हुन्छ।
परिवर्तन दाजुको सुनौ, परिवर्तन दाजुको सुनौ सर, अब परिवर्तन दाजुको सुनौ।
अनि के के न्युज आएको छ त बजार आज दिउँसो साँझ? म त अपडेट हुन पनि पाइनँ।
दाजु, एउटा न्युज चाहिँ नि अब चाहिँ नि सेभेनको सञ्चालक समिति सदस्यमा चाहिँ एफएनसिसिआईको जुन प्रतिनिधि थियो त्यो चाहिँ हट्ने कुरो आएको छ दाजु, प्रस्ताव आएको छ। के छ दाजु, यसले केही असर गर्छ कि गर्दैन दाजु बजारमा भन्नुहोस् दाजु, सन्जु दाजु, तपाईँलाई के लाग्छ?
कुनमा कुनमा राष्ट्र ब्याङ्कको?
होइन होइन दाजु, यो सेभेनको जुन सञ्चालक समिति सदस्यमा चाहिँ एफएनसिसिआई जुन हाम्रो उद्योग वाणिज्य महासङ्घबाट चाहिँ एकजना चाहिँ सदस्य रहने प्रावधान थियो भने त्यो चाहिँ नि हटाउने प्रस्ताव आएको छ। अब यसले चाहिँ केही फरक पार्छ कि पार्दैन बजारमा?
इन्फ्लुएन्स बढी गर्यो भनेर
हेर्नुहोस्, यो छाता सङ्गठन हो। हजुर हजुर।
इन्फ्लुएन्स गर्यो कि भनेर हुनसक्छ, त्योभन्दा बढी त के भन्नु र।
गजबको डिसिजन हो, गजबको।
इन्फ्लुएन्स
ताली
त्यसले चाहिँ अबको बजारलाई चाहिँ कस्तो प्रभाव पार्छ?
हुन्छ नि त।
पिटेर सम्मानका साथ गर्नुपर्ने डिसिजन हो।
हजुर।
इन्ट्रेस्ट ग्रुप जतिलाई हटाएन भने कसरी चाहिँ नियमनकारी निकाय रहन्छ?
यो चाहिँ राम्रो होइन सिसा सर, यसमा चाहिँ यसले चाहिँ
हो त, एसोसिएसन भनेको के हो र सर? एनजिओ त हो नि, नन गभर्मेन्ट अर्गनाइजेसन हो। यिनीहरू इन्ट्रेस्ट ग्रुप हो होइन, कुनै एउटा स्वार्थको लागि काम गर्ने स्वार्थ समूह भन्छ नेपालमा।
हजुर। हजुर।
उनीहरू बलियो भएर महासङ्घ हुन सके। त्यस्ता कति महासङ्घ छन् जसले चाहिँ रेगुलेटर हल्लाउँछन्, त्यहाँ पनि उपस्थिति हुनु भनेको त प्रभाव हुनु हो। त्यो नभएको राम्रो हो नि। कुनै पनि एक्सटर्नल व्यक्तिहरू, त्यो पनि बिजनेस क्षेत्रबाट या कुनै एउटा चाहिँ इन्ट्रेस्ट ग्रुपबाट भएपछि त त्यहाँ राम्रो हुँदैन नि, त्यो त नभएकै राम्रो हो नि। त्यो गजबको डिसिजन हो, ताली पड्काउनेवाला डिसिजन। अरू पनि धेरै एरियामा गर्नुपर्ने छ त्यस्तो।
इन्फ्लुएन्स चाहिँ हुन्छ।
हो, नभएको राम्रो हो। नभएर हाम्रै बेला चन्द्र ढकाल थियो नि त। चन्द्र ढकाल गएको थिए, पछि के त्यस्तै विवादास्पद के काम त्यस्तै कुरा भएर निक्लिनु पऱ्यो नि त। त्यो न त्यो गरे डिसिजन ठिक छ क्या अब।
त्यो सर्वोत्तम सिमेन्ट काण्डमा
त्यो चन्द्र ढकाल गएर निक्लिनु पऱ्यो नि। त्यस्तो त्यो जम्मै आफ्नो चाहिँ आफ्नै इन्ट्रेस्ट लाग्ने हो क्या, त्यो आफ्नो इन्ट्रेस्ट लाँदै लाद्ने, आफ्नो अनुसारको अनुकूल चलाउन खोज्ने।
750मा बेच्ने। तिनले 10,000 किता खायो भने होइन र के के हो सर्वोत्तम काण्ड हो हुन चाहिँ।
त्यो बेला त्यो बेला लिस्ट चाहिँ निक्लिएको थियो।
भीष्मराज ढुङ्गा, भीष्मराज ढुङ्गानाको 10,000 अनि हाम्रो के चन्द्र साउदको 10,000 किता चाहिँ स्वास्नीको नाममा, भीष्मराज ढुङ्गानाले छोरीको नाममा, अमेरिकाको छोरीको नाममा, अनि चन्द्र ढकालले पनि दसैँ हजार भने जस्तो लाग्छ किता। तिनीहरू को कसले 10-10 हजार गरेर 1 लाख किता भुसैमा गएको नि त सर्वोत्तम सिमेन्टको त्यतिखेरको। अनि त्यही रिसले अनि त्यहाँबाट चाहिँ 51वटा कम्पनीको लिस्ट निकाले, जागिरे गयो त।
भीष्मराज ढुङ्गानाको। त्यसै 851 कम्पनीको नाम त्यतिखेर त्यो पोल खोला हलमा परेर आएको।
हो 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 हो।
यस्तो हुन्छ, नियमन निकायमा बस्नेले चाहिँ आफ्नो पावरको मिसयुज गर्यो भने सारा दुनियाँले दुःख पाउँछ भन्ने कुरा 51 कम्पनीको लिस्टबाट थाहा हुन्छ।
तर बेलैमै भएछ, ठिकै भएछ।
त्यही।
अनि अर्को हल्ला चलिरहेको छ नि बजारमा, यो राइट सेयरको पाइपलाइन क्या, एक डेढ महिनाभित्रमा के हो यो विषयमा?
पाइपलाइनमा भएर आइसकेपछि त आइहाल्छ नि, बिस्तारै बिस्तारै दिइरहेको छ त, एक दुईवटा कम्पनीलाई दिइरहेको छ, बिस्तारै बिस्तारै दिइहाल्छ नि, दिन्छ।
पहिलाको पनि कार्यकारीले दिएको रहेछन्, अब अहिलेको कार्यकारीले पनि दिने रिभ्यू गरेर राखेको रहेछ। भनेपछि यो हिसाबमा एक डेढ महिनाभित्रमा यसले चाहिँ डिक्लेयर दिन्छ जस्तो लाग्यो।
ढिलो छिटो ढिलो छिटो आउँछ, ढिलो छिटो आउँछ, तिनीहरू आउँछ बिस्तारै बिस्तारै। राइटलाई र आइपिओलाई नरोक्ने भनेको छ नि त मन्त्री परिषदकै बैठकले पहिलाको नि भनेको थियो, अहिलेकोले नि अब रोक्दैन होला, दिन्छ त्यो ढिलो छिटो, केही दिन ढिलो होला, आइहाल्छ नि।
अनि त्यसको छनक आज देखाएको थिएँ कि मैले, तपाईँको अब फर्स्ट राउन्डको चाहिँ स्क्रिनिङ गरेर गइसकेको, फाइनल एप्रुभल दिनुपर्ने मात्र बाँकी चार पाँचवटा थियो। त्यसमा आज सर्किट सर्किट लागेको, हिजो अस्तिदेखिको सर्किट लागे देखिन्थ्यो क्या। अब त्यस पछाडिको दोस्रो चरण त हामीलाई थाहा छँदैछ, त्यसलाई पनि पक्कै देला। मलाई त के हो के बन्दुक बोकेर आएको देखेँ कि क्लब हाउसमा डर लागेर आउँछ। 59 सालमा आफूले बन्दुक बिसाएको मान्छे परे, देख्यो कि डर लागेर आउँछन्, आइहाल्छन् कि त्यहाँबाट भित्रबाट निकालेर खोज्नलाई भनेर।
सञ्जय ब्रोलाई अनि एलेक्स ब्रोले खोजिरहेको थियो है।
मेरो प्रतिनिधित्व गरिदिनुहोस् न, मैले छोडिदिइसकेँ उसलाई, तपाईँ प्रतिनिधित्व गर्नुहोस् उसलाई, गएर साथी बनाउनुहोस्, राम्रै छन्, इन्फर्मेसन चाहिँ दिन्छन्, बेसिक नलेज छ होइन।
तपाईँको मिज्यू हो, तपाईँको मिज्यू होइन ब्रो, तपाईँको मिज्यू हो नि उहाँ त।
तर त्यो तर ती बिचरा अब के के किन्दाखेरि कता कता फसाछन्, अनि आफूले किन्ने विषयमा अलिक बढी प्रचार गर्छन्, नभए इन्फर्मेसन नभए मान्छे होइन, त्यति साह्रै पनि भन्नुहुन्न। प्रब्लम चाहिँ एउटा गुडविल गमाएको हो, त्यो भएर हाम्रो ब्रान्ड सोल्टी लेख्नुहुन्छ तपाईँहरूले, उहाँको गुडविल रिकभर गरिदिनुहोस् र एउटा ब्रान्ड एम्बेसडर बनाएर चट्ट पुनर्स्थापना गरेर कम्पनी नै खोलिदिन सक्नुभयो भने त चलाउन सक्ने मान्छे हो। तर बानी एउटा दुईटा त तपाईँहरूले छोड्नुपर्छ तिनको। त्यो बिहान छ्वास गर्ने, दिउँसो छ्वास गर्ने, राति त कति छ्वास छ्वास ठेगान हुँदैन, त्यो चाहिँ कन्ट्रोल गरिदिनु पर्ने हुन्छ। किता त दिने भए त है, किन्नलाई त मौका दिइगए त, आज पनि दियो भोलि पनि हल्का दिइहाल्लान्। भनेपछि हप्ताभरिमा कित्तामा दिने मौका दिने र अनि त्यसपछि माथि जाने छाँट चाहिँ देखियो, तल आउने छाँट देखिएन। किता चाहिँ दिने भए।
सञ्जय दाई, सञ्जय दाई, एनएफएस कि एभरेजिङ गर्ने हो अब?
हजुर।
एनएफएस के एभरेजिङ गर्दा ठिक होला? अस्ति तपाईँले किन्नु भन्नुभएको थियो नि।
सर, म यहाँ टिभी हेरिरहेको छन् बच्चाहरूले, म कानमा उ लगाएको छु, बुझिरहेको छैन।
एनएफएस के गर्नु भनेको? एभरेजिङ गर्ने हो? अस्ति एक दिन किन्नु भन्नुभएको थियो तपाईँले।
कहाँ एनएफएस किन्नु भने? एनएफएस मसँग 3 वर्ष अगाडि 70% राइट आउँदाखेरि मैले 500 चान्चुन चलिरहेको थियो, ठोक्को ताली भनेर ठोकिदिएको। धेरै किता पनि होइन, 1000 किता ठोकेँ पहिला। ठोकेपछि सबैले गाली गरे, यो काम र काजको कम्पनी, यस्ता फन्डामेन्टल न।